तपाईँले तपाईँको मृगौलाको जाँच गर्नुभयो अथवा अल्ट्रासाउन्ड गर्नुभयो र त्यसमा तपाईँको मृगौला सुन्निरहेछ भने भन्यो। अब यो के कारणले गर्दा हुनसक्छ? एक नम्बरमा एकदमै कमन भनेको स्टोन अथवा पत्थरी। पत्थरीले चाहिँ जुन मृगौलाबाट पिसाब आउने बाटो अवरोध गरिदियो भने त्यसपछि त्यो मृगौला फुल्दै फुल्दै जाने गर्छ। नम्बर 2मा केटा मान्छेहरूमा प्रोस्टेट अङ्ग। यदि प्रोस्टेट ठुलो हुँदै हुँदै गयो भने पिसाबको थैलीबाट जुन पाइप आउँछ त्यसलाई च्यापेर राखिदिन्छ, पिसाब आउने बाटो अवरोध भइदिन्छ, त्यसको कारणले गर्दा दुवै मृगौला फुल्न चाहिँ सक्छ। 3 नम्बरमा यदि केटी मान्छेहरूको पाठेघर तल झर्दिया छ भने त्यसले पनि पिसाबको थैलीलाई तल ल्याइदिन्छ र त्यसपछि बाटोहरू अवरोध गरेर दुवै मृगौला चाहिँ फुल्न चाहिँ सक्छ। 4 नम्बरमा केटी मान्छेहरूमै यदि गर्भवती स्टेटमा के भइदिन्छ भन्दाखेरि यो पाठेघरले जसमा बच्चा छ त्यसले चाहिँ मृगौलाबाट आउने पाइपलाई थिचिदिन्छ, जसको कारणले गर्दा पिसाब आउने बाटो अवरोध भएर यो मृगौला फुल्दै जान सक्छ। 5 नम्बरमा यदि तपाईँको पिसाबको थैलीमा क्यान्सर छ अथवा मृगौलाबाट पाइप जुन आउँछ त्यो जुन पिसाबको थैलीसँग कनेक्ट हुने त्यहाँतिर क्यान्सरले गर्दाखेरि चाहिँ अवरोध गरिदिएको छ भने त्यसको कारणले गर्दा पनि मृगौला सुन्निँदै जान चाहिँ सक्छ। 6 नम्बरमा यदि मृगौलाबाट आउने जुन पाइपमा त्यहाँ इन्फेक्सन एउटा लामो समयसम्म दीर्घकालीन रूपमा इन्फेक्सन भइरहेछ अथवा त्यहाँतिर केही चोटपटकहरू लगाइदिएछ भने त्यो बाटो साँघुरो भएर गइदिन्छ, जसको कारणले गर्दाखेरि पिसाब आउने बाटोमा अवरोध भएर त्यो मृगौला सुन्निन चाहिँ सक्छ। अब के गर्ने त? यदि तपाईँको सुन्निने यदि 7 दिनभित्रैमा तपाईँले ठिक पारिदिनु भयो भने यो सुन्निने आफै आफै घट्दै जान्छ। तर यदि मृगौला सुन्निएको 7 देखि 14 दिन भइसकेको छ भने त्यो आफ्नो ठाउँमा चाहिँ आउँदैन। अब तपाईँले के गर्नुपर्ने हुन्छ, तपाईँको डाइट लाइफस्टाइललाई चेन्ज गरेर बाँकी भएको मृगौलालाई बचाएर राख्नुपर्ने चाहिँ हुन्छ। जस्तै नुनको मात्रा कम खाने, आयुर्वेदिक औषध नखाने, दुखाइको औषध नखाने र तपाईँ रेगुलर फलोअपहरूमा चाहिँ बसिराख्नुपर्छ। तपाईँको मृगौला सुन्निएको छ भने के कारणले गर्दा सुन्निएको तल कमेन्टमा लेखिदिनु होला। यसको फुल भिडियो मैले मेरो युट्युब च्यानलमा राखिदिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ र त्यहाँ अरू भिडियो हेरेर च्यानललाई पनि सपोर्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।